एनटेक युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी तपाईले आफ्नो मोबाइलमा खिच्नु भएको फोटोहरूको ब्याकग्राउन्ड कसरी हटाउन सकिन्छ अथवा भइराखेको ब्याकग्राउन्डलाई हटाएर नयाँ ब्याकग्राउन्ड कसरी राख्न सकिन्छ भन्ने विषयमा थोरै जानकारी लिएर आएका छौँ। एकदमै सामान्य छ। प्राय अधिकांश साथीहरूले फोटोसप प्रयोग गर्नुहुन्छ। अन्य कुनै मोबाइल एप्लिकेसनहरू प्रयोग गरेर पनि ब्याकग्राउन्डहरू, फोटोका ब्याकग्राउन्डहरू, थिमहरू रिमुभ गरिरहनु। एकदमै सहज तरिकाबाट लगभग 1 मिनट पनि लाग्दैन तपाईलाई फोटो रिमुभ गर्नको लागि, फोटो ब्याकग्राउन्ड रिमुभ गर्नको लागि। हामी तपाईलाई एन्ड्रोइड मोबाइलबाटै फोटोको ब्याकग्राउन्ड रिमुभ गर्ने 1 मिनट पनि लाग्दैन, एकदमै सर्टकट विधि छ, त्यो तरिका भन्दैछौँ। तपाई सबैभन्दा पहिला आफ्नो मोबाइलको गुगल क्रोममा जानुस्। गुगल क्रोम खोल्न पर्ने हुन्छ। गुगल क्रोम खोलिसकेपछि तपाईले यहाँ माथि एउटा सर्च बार देख्नुहुन्छ। यो सर्च बारमा तपाईले REMOVE remove BG भनेर टाइप गर्नुहोला अनि सर्च गर्नुहोला। सर्च गरिसकेपछि सुरुमै आउँछ रिमुभ ब्याकग्राउन्ड भनेर, तपाईले यसमा क्लिक गर्नुहोला। रिमुभ ब्याकग्राउन्ड खुलिसकेको छ। यहाँ अपलोड इमेज भनेर दिएको छ। यो अपलोड इमेजमा तपाईले क्लिक गर्नुहोला। तपाईले आफ्नो कुन चाहिँ फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ त्यसलाई तपाईले युज गर्नुहोला। मैले यहाँ धेरै ब्याकग्राउन्डहरू चेन्ज गरेको छु। तपाईलाई जस्तो मैले यो फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नको लागि मैले यहाँ अपलोड गरेँ। मेरो फोटोको, मैले दिएको फोटोको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। तपाईले यो डाउनलोड भन्ने एउटा अप्सन छ ब्लू कलरको, यसमा क्लिक गर्नु भने डाउनलोड हुन्छ। एचडी क्वालिटीमा डाउनलोड गर्नको लागि चाहिँ तपाईले प्रिमियम लिन पर्ने हुन्छ, किन्न पर्ने हुन्छ है। नर्मल हामीलाई प्रयोग गर्नका लागि पुग्ने खालको क्वालिटी प्रिमियम नलिए पनि पुग्छ, एचडी नभए पनि नर्मल क्वालिटीमा आउँछ। यसबाट तपाईले डाउनलोड गर्नुभयो भने यो फोटोको ब्याकग्राउन्ड रिमुभ भएर डाउनलोड भइसकेको छ। यहाँबाट ओपन गर्नुहोला। यहाँबाट हेर्न चाहनुहुन्छ भने तपाईको यसको रिमुभ भइसकेको छ ब्याकग्राउन्ड है त। यसको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। तपाईले आफ्नो फोटोमा गएर हेर्न पनि सक्नुहुन्छ, ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। ल, तपाईले यो फोटोलाई जस्तो ठाउँमा प्रयोग गर्नुभए पनि एउटा ब्याकग्राउन्डको थिम डाउनलोड गरेर तपाईले प्रयोग गर्न सक्नुहुन्छ।